बजाएर अरूको मन छुन सक्नुपर्छ क्या, त्यही ठुलो कुरा हो होइन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम भेटघाट, मनोरञ्जन नेपालबाट युट्युब च्यानलबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, देशैभरि र संसारैभरि हेर्न सक्नुहुन्छ। म कार्यक्रम प्रस्तुता निकेश राई आज पनि सधैँको फरक एपिसोडमा विशेष एउटा अतिथिलाई लिएर म उपस्थित भइसकेको छु। को हो र कस्तो हो भन्ने कुराहरू भर्खरै मात्रै तपाईँहरू थाहा पाउनुहुनेछ, यसको जानकारी गराउने नै छु। उहाँलाई यो भेटघाट रमाइलो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको परिचय अनि तपाईँको पृष्ठभूमिबारे के हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
नमस्ते सबैलाई। मेरो नाम चाहिँ चन्द्र लामा भयो, घर काभ्रे पाँचखाल, पाँचखाल नगरपालिका। अहिले हाल आएर काठमाडौँ बसिरहेको छु।
पक्कै पनि चन्द्र लामा भनेर चाहिँ हामी भनौँ न कसरी चिन्छौँ त यहाँलाई, के एउटा विषयमा आधारित हुनुहुन्छ होइन? भनौँ त विशेष त नेपाली एउटा सङ्गीत क्षेत्रमा हुनुहुन्छ, त्योभित्र पनि तपाईँको विशेष भनौँ न।
म चाहिँ यो साङ्गीतिक फिल्डमा एउटा वाद्यवादक, एउटा नेपाली बाजा बाँसुरीको रूपमा आइरहेको छु। अहिले बाँसुरीलाई नै अगाडि बढाइरहेको छु त्यसबाट नै।
दर्शकबिन यहाँहरूले थाहा पाइसक्नु भएको छ, नेपालको अत्यन्तै मौलिक अर्ग्यानिक कुराबाट बनिने यो चिज बाँसुरी वादक हुनुहुन्छ, एकदमै लोकप्रिय पनि हुनुहुन्छ। योभन्दा 2 वर्ष अगाडितिर इमेज लोक कलाकार जुन कार्यक्रममा पनि तपाईँको मिठो बाँसुरीको धुनहरू बजाउनु भएको हामीले देखेका थियौँ।
हजुर, त्यसमा म सहभागी थिएँ, जसमा चाहिँ हाम्रो ईश्वरी भुसाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
पक्कै पनि। अनि भनौँ न बाँसुरीहरू पनि मैले देखिरहेको छु होइन। दर्शकबिन हामी बाँसुरी देखाउन चाहन्छौँ यहाँहरूलाई। दर्शकबिन यहाँहरूले देखिसक्नु भएको छ, यो एकदमै भनौँ न हाम्रै नेपालमा होइन बनिने बाँसुरीहरू हुन् नि,
नेपालमा बनिने जुन चाहिँ।
नेपालमै बनिने बाँसुरीहरू हुन् नि।
हजुर, यो बाँस चाहिँ इन्डियाबाट आउँछ। अनि अहिले चाहिँ पहिला पहिला इन्डियातिरै बनाउँथ्यो, हामी अब त्यतै लिन जानु पर्थ्यो। अहिले चाहिँ नेपालमै बनाउँछ, हाम्रो बुद्ध लामाजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, तर अलिकति मैले चाहिँ उहाँको बाँसुरी चलाइरहेको छु अहिलेसम्म।
भनौँ न यो एकदमै नेपालमा त मौलिक बाजा भनेर चिनिन्छ होइन। यो एउटा हामी भेटघाट चौतारीमा छौँ होइन। चौतारी भन्नु बित्तिकै रमाइलो कुराकानी गर्ने ठाउँ होइन। आज यो रमाइलो कुराकानी गर्ने ठाउँमा चाहिँ तपाईँको बाँसुरीको आवाज सुन्न चाहन्छौँ यतिखेर।
हुन्छ, रमाइलो। म पहिला एउटा मलाई मनपर्ने एउटा पुरानो लोकगीत छ, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। यो चाहिँ म थोरै सेन्टिमेन्टलबाट जान चाहन्छु पहिला, त्यसपछि हामी रमाइलो गर्दै गर्नलाई।
अवश्य पनि। Okay, sure sure.
दर्शकबिन, पक्कै पनि हामीले यो मौलिक बाजा अनि यो मिठो धुनहरू सुनिराख्दा कता कता मन पनि खलबलिएको हो कि जस्तो लाग्छ, बिरहा लाग्छ। भनौँ न, यसरी तपाईँले यो मिठा मिठा धुनहरूलाई निकालिराख्दाखेरि तपाईँको यो धुन निकाल्ने यात्रा चाहिँ कसरी सुरुवात भएको थियो त?
म बजाउनु चाहिँ यो बच्चादेखि नै बजाउँथेँ। पहिला गाउँतिर पनि गोठालो जाँदाखेरि बजाइरहेको थिएँ। त्यसपछि काठमाडौँ छिर्यो। काठमाडौँ छिरेपछि आजभन्दा 15-14 वर्ष अगाडि म काठमाडौँ छिरेँ हो। त्यसपछि अनि काठमाडौँ छिर्ने क्रममा बिस्तारै बिस्तार क्लासहरू लिँदै गएँ। अनि अहिले पनि लिइरहेको छु, बेला बेला जान्छु। त्यही।
हजुर, पक्कै पनि यसरी तपाईँले लिइराख्नु भएको छ क्लासहरू, भनौँ यति मिठो धुनहरू होइन। अनि हाम्रो भनौँ न चन्द्रजीको जुन बाल्यकाल चाहिँ कस्तो थियो त? यो म्युजिकप्रति नै बढी तपाईँ इन्ट्रेस्ट देखाउनुहुन्थ्यो या कुनै पनि कुरामा अलिकति बढी तपाईँको रहरहरू चाहिँ भिज्ने गर्थ्यो?
एकदम इन्ट्रेस्ट लाग्ने मलाई म्युजिकप्रति नै हो। अनि अलिकति खेलप्रति अलिकति इन्ट्रेस्ट छु। पहिला म बच्चादेखि नै गाउँघरतिर बाँस पाइन्थ्यो, बाँसमा नि आफैले खोप्यो अनि बजायो, बजाउँदै हिँड्यो।
बचपनदेखि नै बाँसुरीको शौखिन हुनुहुन्थ्यो?
हजुर, एकदम।
पक्कै पनि। फेरि पनि हामी तपाईँको अर्को यो मिठो बाँसुरीको धुन नै सुन्न चाहन्छौँ। जस्तै मैले कुनै पनि भाका यहाँलाई यो बजाइदिनुहोस् न भन्दाखेरि तपाईँ बजाइदिनुहुन्छ?
ठिकै छ, म कोसिस गर्छु।
हुन्छ, त्यसो भए पुरानो होइन तिरिरी मुराली बज्यो भन्ने होइन, जो कोही एउटा नेपालीहरूको मन मस्तिष्कमा यो गीतलाई नसुन्ने ननिहाल्ने कमै होला, यो धुनलाई सुनाउन त।
ए हुन्छ, म ट्राई गर्छु।
आहा, यो पुरानो भाका जुन बाँसुरीमा यसरी बजाइराख्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ।
हजुर, मलाई पनि एकदम मनपर्ने हो यो, होइन।
मनदेखि बजाउनुहुन्छ?
जस कोसिस गरिरहेको छु। अहिले थोरै मैले यसलाई टाइम दिन पाएको छैन, अनि त्यही भएर पनि अलिकति गडबड भइरहेछ।
होइन, ठिक छ, एकदमै राम्रो छ। भनौँ न, अनि तपाईँको यो बाँसुरी जीवन सँगसँगै तपाईँको यो वास्तविक जीवन यात्रा चाहिँ कसरी बढिरहेको छ त?
अब खास म बाँसुरी बजाउँदैछु, अब विभिन्न प्रोग्रामहरू गरिरहेको छु, दोहोरी साँझ पनि बजाइरहेको छु, अब धार्मिक प्रोग्रामहरू गरिरहेको छु, अब नेपाली स्टेज प्रोग्रामहरू पनि गरिरहेको छु। ठिकै छ।
स्टुडियोतिर पनि बजाउँदै हुनुहुन्छ?
स्टुडियोतिर अहिले थोरै ग्याप राखेको छु मैले, किनभने म थोरै बिजी भएँ। म अन्त अब मैले भनौँ एउटा सानो कुटी बनाउँदैछु, त्यसको लागि पनि अहिले 6-7 महिना भयो होला मैले स्टुडियोतिर अलिक पर राखेँ, किनभने त्यहाँ फुल्ली टाइम दिनुपर्छ। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मैले फुल्ली टाइम दिनुपर्छ भन्नाले त्यही कारणले अलिकति त्यसलाई अलिकति पर राखेको छु मैले। पहिला बजाउँथेँ मैले, अहिले पनि साथीहरूले बोलाइरहेछन्, एकछिन पर्खनु है, म केही समय बिजी छु भन्छु।
भनौँ न, यो चन्द्र लामा यसरी बाँसुरी बजाइराख्दा, बाँसुरी भन्दाको परको जीवनहरूलाई हेर्दा योभन्दा 10 वर्ष पछाडि 15 वर्ष पछाडि चन्द्र लामालाई चाहिँ हामीले कस्तो रूपमा कस्तो तरिकामा भेट्न देख्न पाउँछौँ त?
म यसलाई निरन्तरता दिन्छु, किनभने अब यसपछिका यो अब मेरो विशेष काम सकेपछि यसपछि म अब स्टुडियोतिर नै बढी प्राथमिकता दिन्छु, किनभने मैले त्यसलाई त निरन्तरता नै दिनुपर्नेछ। मेरो टार्गेट भनेको नै अब धेरै माथि त जान नसकेला, तर पनि स्टुडियोसम्म चाहिँ पुग्न सकिन्छ जस्तो लाग्छ मलाई।
यसरी बाँसुरी जीवन बिताइराख्दा यो तपाईँले तपाईँको दैनिकीहरू होइन, बाँसुरीले नै तपाईँको जीवन चलिरहेको छ?
चलिरहेछ, ठिकै छु, राम्रै छु, सन्तुष्टि छु।
भोलिको दिनमा यसरी नै बाँसुरी वादक हुन चाहने व्यक्तिहरू होइन, नयाँ आउन चाहने जुनै पनि एउटा कलाकारहरूलाई चाहिँ तपाईँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ त?
एउटा के हो भने नि, अब सङ्गीत भनेको not a joke होइन, यो एकदम सङ्गीतमा यदि लाग्यो भने फुल्ली टाइम दिनुपर्छ यसलाई। यो अब सानोतिनो तरिकाले सङ्गीतमा लाग्न सकिन्न, किनभने यदि तपाईँ कुन जो कोही व्यक्ति सङ्गीतमा लाग्नुहुन्छ भने यसलाई पहिलादेखि नै बेसिक लेभलदेखि नै क्लासहरू लिएर बिस्तारै बिस्तारै अगाडि बढिन्छ। अब गरेर नहुने केही पनि छैन होइन, सकिन्छ। यो हरेक चिजमा राम्रो छ, स्कोप छ। त्यसमा त्यही बाँसुरी सबैले मन पराउने बाजा हो होइन, त्यही पनि नेपाली बाजा भयो, त्यसले गर्दा एकदम राम्रो स्कोप छ यसको। तर गर्न चाहिँ सक्नुपर्छ, अलि धैर्यता चाहिँ हुनुपर्छ, यसलाई हतार गरेर हुँदैन।
पक्कै पनि पछि आउने पिँढीहरूलाई बुझेर आउनुहोस्, हतार गरेर होइन, दिगो तरिकाले आउनुहोस् भन्ने एउटा निर्देशन गर्न चाहनुहुन्छ?
मलाई त्यो अहिले नयाँ पिँढीको जुन भाइहरू हुनुहुन्छ नि, अब सिक्ने चाहना भने कति दिनमा मैले गीत बजाउन सकिन्छ भनेको सोच्नुहुन्छ क्या, के भन के भन हुन्छ। किनभने अब गीत बजाउनु ठुलो कुरा होइन कि, गीत बजाउन सकिन्छ, यो 3-4 महिना बजाउन सकिन्छ, यो नोटिसहरू दिएर बजाउन सकिन्छ, तर पनि मेन बजाएर अरूको मन छुन सक्नुपर्छ क्या, त्यही ठुलो कुरा हो होइन। अब यसलाई यो पढाइभन्दा पनि एकदम बढी टाइम चाहिँ यसलाई दिनुपर्छ। किन
हवस्, कुनै पनि कुराहरूलाई सिक्ने क्रममा यसलाई टाइम त दिनै पर्ने हुन्छ भनौँ न। यसरी कुरा गरिराख्दा फेरि पनि एउटा कुनै पनि भाका होइन सुन्न मन पर्यो, यो चाहिँ कुनै पनि तपाईँको मनदेखि बजाइदिनुहोस् होइन, मनदेखि लाग्ने तपाईँलाई एकदमै इजी लाग्ने हामी धुन सुन्छौँ यति बेला।
अब म एउटा तामाङको बच्चा भएर होइन एउटा सेलो बजाउन चाहन्छु होइन।
Okay sure. हजुर, यो एउटा मिठो सेलो भाकाको धुन थियो होइन, एकदमै रमाइलो लाग्यो। यसरी बाँसुरी बजाइराख्दाखेरि सबैभन्दा सजिलो पार्ट होइन सेलो, विभिन्न यो लोकगीत अनि भनौँ न यो आधुनिक गीतहरूमा इत्यादि गीतहरूमा बजाइराख्दा आफूलाई अलिकति कम्फर्ट लाग्ने क्षेत्र चाहिँ कुन हो त?
यो कम्फर्ट लाग्ने भन्दा पनि अब किनभने आफू पहिलादेखि नै लोक सङ्गीतमा बढी लाग्यो हुनाले लोकगीतहरू चाहिँ अलिकति सजिलो लाग्छ। अब हुन त सबै गाह्रो नै छ, तर पनि किनभने अलिअलि अलिकति बुझेर बजाउनुपर्छ। ठिकै छ, लोक गीतमा लागेको हुनाले पहिलादेखि नै त्यही भएर अलिकति सजिलो लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको एउटा बाँसुरीको धुन सुन्छौँ होइन? भनौँ न, म एउटा तपाईँलाई कुनै पनि गीतको धुन भन्छु होइन, त्यो सँगसँगै हामी बिदा पनि हुन्छौँ। तपाईँले यो समय दिनुभयो होइन, अन्त्यमा दर्शकबिनहरूले तपाईँको यो मिठो बाँसुरीको आवाज तपाईँलाई निहालिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो मनोरञ्जन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि विशेष हाम्रो निकेश भाइ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाएर मेरो मनको कुराहरू राखिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होला होइन। अब यो नेपाली गीत आफ्नोपन भनेको आफ्नो हुन्छ, पराई कहिले पनि आफ्नो हुँदैन। त्यही भएर नेपाली गीत सङ्गीत भनेको हाम्रो मौलिक संस्कृति र सभ्यता जोडिएको हुन्छ। त्यसैले सबैले मन पराइदिनु होला। त्यसको लागि सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु र यसै यो मनोरञ्जन नेपाललाई सबैले माया गरिदिनु होला, सबैले हेरेर साथ दिनु होला, यसलाई सब्सक्राइब गरिदिनु होला।
तपाईँको बाँसुरी धुन सँगसँगै तपाईँको आवाज, यो बोल्ने शैली पनि एकदमै लोकप्रिय छ होइन। तपाईँको भोलिको बाँसुरी यात्रा, तपाईँको जीवन यात्राहरू सफल रहोस्। मनोरञ्जन नेपालले पनि तपाईँलाई यो शुभकामना प्रदान गर्दछ। सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग एउटा बाँसुरीको धुन सुन्दा सुन्दा सुन्दै हामी बिदा हुने जमर्को पनि गरिरहेछौँ। अन्त्यमा होइन, तपाईँले बाँसुरीको धुन बजाइदिनु पर्ने हुन्छ। कुन बजाउनुहुन्छ, के बजाउनुहुन्छ, कुनै पनि आफूले बोल्न चाहेको कुराहरू छुट्टिएको छ कि यहाँले यहाँ भनिदिन सक्नुहुन्छ है?
अब बोल्न चाहेको कुरा त त्यस्तो छुटेको त छैन, ठिकै छ। म अब एउटा धुन बजाउँछु, लोकगीतै बजाइदिन्छु, सबैले सुनेर साथ दिनु होला। धन्यवाद।
हुन्छ, अवश्य।
मनोरञ्जन नेपाल।